धरानको छाता चोकमा माघ 17 गतेदेखि धरान जुत्ता चप्पल मेला 2082 भव्यताका साथ सञ्चालन भइरहेको छ। नेपाली उत्पादन प्रयोग गरौं भन्ने मूल नाराका साथ आयोजना गरिएको यस मेलाको मुख्य उद्देश्य स्वदेशी उद्योगहरूको प्रवर्धन गर्नु र उपभोक्तालाई सस्तो मूल्यमा गुणस्तरीय उत्पादन उपलब्ध गराउनु रहेको छ।
तपाईँको 6 मन्थको रिपेयर वारेन्टी छ। 70 68को जुत्ता ब्ल्याकमा ओन्ली 1000। बाहिर तपाईँलाई 1900 पर्ने जुत्ता मात्र 1000।
उपभोक्ताहरूको बाक्लो उपस्थिति रहेको यस मेलाले नेपाली जुत्ता चप्पल उद्योगको विकासमा टेवा पुग्ने विश्वास लिइएको छ। मेलामा विभिन्न डिजाइनका आधुनिक र बलिया जुत्ता चप्पलहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिएका छन्।
मानव यदि यो चाहिँ नाइक एडिडासले पनि बनाउनुपर्छ र हामीले बनाउनुपर्छ। नाइक एडिडासले बनाएपछि उनीहरूले 30,000 हाल्नुपर्छ।
ए
हामीले चाहिँ ब्रान्डको पैसा नलिकन हेबिचुअल बनाउँ त मान्छेलाई। हामीले चाहिँ अहिले यो 3600 के अरे 3795 एमआरपी हो, यहाँ चाहिँ 2700मा बेच्छौँ।
अब भोलि पर्सि आउला किन्न चाहिँ आज नभए नि कुरा त सुन्दा राम्रै लाग्यो।
हजुर, अब यसमा जस्तो अब यसमा यो 1000 जस्तो यो यिनीहरू जुत्ता 1000 रुपियाँमा दिन्छ
यो सुन्नु न, यो चाहिँ नि यो त यो गनायो भने चाहिँ के गर्ने?
हो। त्यसको यही त किन यो अहिले नामै लेखेको त यो रन गनायो भनेदेखि कम्प्लेन गर्न पाइयो नि त। यस्तो हजुरले लगभग अलिअलि देख्नुहुन्छ, नगनाउने मेटेरियल्स युज गर्ने, यो गर्ने, यो सबै कुराहरू गरेको छ यसको टेक्नोलोजीलाई त।
त्यही त।
नगनाउने, पसिना तल जाने, यो सबै हेर्छ हो।
ए अनि यो चाहिँ बेला बेला लिएर निकालेर धुन पाइयो।
धुन पनि पाइयो। अनि यो चाहिँ वाटरप्रुफ हो, पुछ्न पनि पाइयो।
अब उसो भए अब यो चाहिँ कस्तो भने यो खालको जुत्ताको त्यो के अरे यस्तो किन्न पाइँदैन ठाउँ।
इन्सोल पाइँदैन। अब हामीले अहिले त्यो रनले मात्र लन्चिङ गरेको छ। अब कसैले नल्याए हामीले ल्यायौँ भन्ने त होइन, अरूले पनि अब कपी त गर्छ। जस्तो अब अहिले हामी गर्दैछौँ, जस्तो यिनीहरू सबै जुत्ताहरू, यो जुत्ताहरूमा पनि त्यस्तै गरिरहेका छौँ होइन, कम्फर्टेबल छ। जस्तो यसमा चाहिँ यो मिड सोल, यो रबर सोल, हामी सबै यो जस्तो यसलाई चाहिँ यो थिच्दाखेरि जस्तो यो सोल यो चाहिँ लगभग सबै त्यो क्याटेगोरीका छन्। अनि फेरि होइन यो मात्रै होइन, हामी 1000 रुपियाँमा पनि जुत्ता बेचिरहेका छौँ।
ल 6 महिना ग्यारेन्टी भयो, वारेन्टी।
6 महिना वारेन्टी, 6 महिना वारेन्टी। माइक्रो फाइबर र लेदर दुईवटा हुन्छ। लेदर पनि बनाउँछौँ हामी, माइक्रो फाइबर पनि बनाउँछौँ। माइक्रो फाइबर भने चाहिँ यो चाहिँ यो आर्टिफिसियल लेदर, तर लेदरभन्दा राम्रो हुन्छ। लेदर पनि छ, सबै बनाउँछौँ हामी।
यो विशेष गरेर नेपाली जुत्ता उद्योगी समूह प्रालीद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं सोका प्रमुखज्यू, यो व्यवस्थापन चाहिँ यो उज्यालो एडभर्टाइजिङ मिडिया प्रालीले गरेका रहेछ। व्यवस्थापनका साथीहरू, यस कार्यक्रममा उपस्थित भएका धरानका अग्रज पत्रकार दाई, पत्रकार महासङ्घका अध्यक्षज्यू, पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, उद्योगी व्यवसायी व्यापारी साथीहरू, सुनसरी उद्योग महासङ्घका अध्यक्षज्यू किन आउनु भएन छ लगायत सम्पूर्ण उपस्थित महानुभावहरू नमस्कार, अभिवादन म टक्राउन चाहन्छु। यो विशेष गरेर स्थानीय उत्पादन, अझ राष्ट्रभित्रकै उत्पादन हरूलाई प्रवर्धन गर्नको निम्ति आयोजना गरिएको यस जुत्ता चप्पल मेला कार्यक्रममा अब धरानको महानगरपालिकालाई झेलिन्ता गर्नुभयो, हामी आयौँ। हामी के चाहन्छौँ भन्दाखेरि वास्तवमा राष्ट्रिय उत्पादन, स्थानीय उत्पादनलाई राज्यले, सरकारले प्रमोट नगर्ने हो, त्यसलाई व्यवस्थापन गरेर अगाडि नबढ्ने हो भने अब राष्ट्रको अर्थतन्त्र चाहिँ आफ्नो देशबाट होइन बाहिरी निर्भरबाट चल्ने स्थिति हुन सक्छ। यो जुत्ता चप्पल मात्र होइन, सबै कुराहरू आत्मनिर्भर हुनुपर्छ र राज्यमै यसका चाहिँ उत्पादन हुने र खपत हुने वातावरण मिलाउनुपर्छ। अझ हामी उत्पादन गरेर विदेश बाहिर निर्यात गर्ने वातावरण बनाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि यो उहाँले चाहिँ जुन विशेष गरी नेपाली जुत्ता उद्योगी समूह प्राली खडा गरेर जुन ढङ्गको चाहिँ जुत्ता चप्पलहरू निर्माण गरेर करोडौँवाला चाहिँ करोडौँ चाहिँ जुत्ताहरू चप्पलहरू बनाउँदो रहेछ। अब यो हामी नेपालीहरूले प्रयोग गर्ने र नेपालीले मात्र हुँदैन, अब बाहिरतिर पनि निर्यात गर्ने। अब नेपाल ब्रान्ड चाहिँ जापानतिर पनि खोज्नुपर्छ, नेपाल ब्रान्ड चाहिँ अमेरिकातिर पनि खोज्ने खालको चाहिँ बनाउनुपर्छ भन्ने हामी सबैलाई लागेको छ। जुत्ता उत्पादन गर्दै गरेका मतलब व्यवसायी साथीहरू पनि लागेको छ, हामीलाई पनि लागेको छ। तर त्यो ठाउँमा हामी किन पुग्न सकिरहेका छैनौँ? अब नीतिगत हिसाबले राज्यको भूमिका कस्तो रह्यो र लगानीकर्ताको हिसाबले अब लगानीकर्ताहरूको भूमिका कहाँ रहन्छ, त्यो कुरालाई जोडेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने हो भने राष्ट्रिय पुँजीपति बलियो हुनुपर्छ। राष्ट्रिय पुँजीपति बलियो हुने भने राष्ट्रिय पुँजीपतिहरूले खडा गरेका राष्ट्रिय उद्योगहरू मतलब बलियो हुनुपर्छ। राष्ट्रिय उद्योगहरू बलियो भयो भने मात्रै हामी सबै बलियो हुन्छौँ भन्ने मलाई लाग्दछ। र विशेष गरेर धरानमा चाहिँ यो जुत्ता चप्पल प्रदर्शनी कार्यक्रमको आयोजना गरेर धरानमा चाहिँ जुन आन्तरिक राष्ट्रिय उत्पादनको चाहिँ प्रवर्धन गर्नको निम्ति जो यो कार्यक्रमको आयोजना गर्नुभएको छ, म आयोजक टिमलाई धरान उपमहानगरपालिकाको तर्फबाट बधाई शुभकामना दिन चाहन्छु र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दा उहाँहरूले ब्रान्डिङ गरेको, उहाँहरूले उत्पादन गरेको, उहाँहरूको ब्रान्ड प्रयोग गरेर अब उपयोग गरेर लाएर प्रचार गरौँ। अब राम्रो भयो भने त प्रचार हुन्छ, नराम्रो भयो भने त थाहा छैन होइन। पक्कै पनि राम्रो भयो भने प्रचार अटोमेटिकली हुन्छ। मैले किनेका जुत्ता यस्ता राम्रा थिए, मैले किनेका चप्पल लाएँ यति राम्रा थिए भनेर प्रचार हुन्छ। त्यसले गर्दा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो ब्रान्डिङको जुत्ता चप्पल किनेर एकदम चाहिँ सहुलियत मूल्यमा दिन्छु भन्नुभएको छ। अब हेर यो प्रदर्शनीमा रहन्जेल किनेर अब यसको चाहिँ व्यापक प्रयोग गरौँ। बाँकी कुरा लगाइसकेपछि अब यसका कुराहरू आउनेछन् भन्ने कुरा राख्दै म अब यो कार्यक्रमको अध्यक्ष व्यवस्थापन सायद अब मातृकाजीहरूले नै यहाँ मिडिया प्रणालीका साथीहरूले नै अब यहाँको चाहिँ आन्तरिक व्यवस्थापन गर्नुभएको होला। म सम्पूर्णलाई अब त्यस्तो केही परेमा समन्वय गरौँ, सहकार्य गरौँ। अब हामी तपाईँहरूसँगै छौँ। अब तपाईँहरूकै भावना हामीले बोल्नुपर्छ, तपाईँहरूसँगै हामी अगाडि बढ्नुपर्छ। व्यापारी र व्यवसायीहरूसँग हामी सँगै रहन सकेनौँ भने अब हाम्रो पनि त गाह्रो हुन्छ नि त होइन। दुइटै कुरा जोडिने भएकोले गर्दाखेरि अब हामी सबै कम्पनीहरू जोडेर जानुपर्छ र त्यसका निम्ति हामी सँगै सधैँ सँगै रहने प्रतिबद्धतासहित यो कार्यक्रम, यो प्रदर्शनी मेला भव्य सभ्य रूपमा सम्पन्न रहोस्, सुरुदेखि अन्तिमसम्म एकदम राम्रो ढङ्गले चाहिँ नि सम्पन्न रहोस्। अलिअलि अब के के पर्छ, केही पऱ्यो भने हामीलाई भन्नुहोला। अब फोहोर मैला चाहिँ एक ठाउँ राख्नुहोला, हामी साथीहरू भेला गरेर अब अलिकति सफा पनि गर्नु, अस्ति हामीले सफा गरिरहेको छौँ, तर हामी सबै मिलेर गएर फेरि गरिरहेका छौँ। अब कहिले तपाईँले पनि गर्नुभयो, ट्याक्कै एका ठाउँ राख्ने, ट्र्याक्टर हाम्रो फोहोर मैला व्यवस्थापन ट्र्याक्टर आइ नै हाल्छ, त्यतिखेर सर्लक्क लाउने व्यवस्था होस् र यति सफा छ, अब उठेर जाँदा पनि सफा होस् र यति राम्रो ढङ्गले मेला चलेको छ, उठेर जाँदा पनि यसको औचित्य र महत्त्वबोध धराने जनताले गरिराख्नु। म यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
र यो उद्घाटन कार्यक्रम र यो जुत्ता चप्पल मेलाको चाहिँ धरानमा महत्त्व छ। हामीले हेर्दाखेरि हामी जुत्ता चप्पल मेला भन्छौँ, तर यो धरानमा चाहिँ जुन व्यापार व्यवसाय सुकेर गयो, चहल पहल छैन भन्ने चाहिँ जुन कुरा चाहिँ यो लामो समयदेखि भनिँदै आइरहेछ। अब त्यो स्थितिलाई तोड्नका लागि यस्ता मेलाहरू यो भयो, यो मेला जुत्ता चप्पल आज मेला भयो भने भोलि अरू मेला, यो जुत्ता चप्पल मेला कमसेकम पनि एक महिनासम्म यसले नयाँ आइटमहरू, जुत्ताका नयाँ आइटमहरू, जुत्ताको नयाँ प्याकेजहरू, नयाँ छुटहरू दिएर चाहिँ आकर्षित गरेर लग्यो भने वास्तवमा चाहिँ जुत्ता किन्न तपाईँको अहिले पनि धरानका उपभोक्ताहरू इटहरी जाने गर्छन्, विराटनगर पुग्ने गर्दछन्, त्यो बन्द हुनेछ। र वास्तवमा धरानमा मेला पर्खेर चाहिँ बस्ने अवस्था पनि बन्द छ कि जुत्ता मेला लाग्छ वर्षमा एकचोटि र योपालि किनेको जुत्ता चाहिँ अर्को सालसम्म चाहिँ टिक्न सक्छ र अर्को साल मेला आउँदा लाग्दाखेरि अर्को मेला चाहिँ नयाँ जुत्ता या चप्पल चाहिँ किनौला भन्ने स्थिति भयो भने त्यसरी नै अन्य चाहिँ तपाईँको उपभोग्य वस्तुहरूको पनि यसरी मेला चाहिँ पटक पटक लाग्दै जाने हो भने धरानको उद्योग व्यवसायदेखि व्यापार व्यवसायमा एउटा नयाँ चहल पहल आउँछ, धरानको चाहिँ आर्थिक गतिविधिमा चाहिँ नयाँ चहल पहल ल्याउन सक्छ र धरानको चाहिँ जुन गुमेको चाहिँ जुन पुरानो चाहिँ व्यापारिक चाहिँ साख हो त्यो फेरि फर्कन सक्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले यसलाई चाहिँ सामान्य रूपमा चाहिँ एउटा जुत्ता चप्पल मेला को रूपमा मात्रै नभएर धरानको आर्थिक गतिविधिको चाहिँ एउटा चाहिँ सुरुवात गर्ने, गतिविधिलाई अघि बढाउने चाहिँ एउटा उपक्रमको रूपमा यसलाई लिनुपर्दछ। र हामी जो सञ्चारकर्मी साथीहरू छौँ, हामीहरूले पनि यसलाई चाहिँ त्यसरी नै अघि लैजानु पर्दछ। केवल यसलाई सामान्य मेलाको रूपमा सानो समाचारले भन्दाखेरि यसले चाहिँ धरानको चाहिँ आर्थिक गतिविधिमा, व्यापार व्यवसायमा खेल्न सक्ने भूमिकाको बारेमा चाहिँ हामीले फोकस गरेर यसमा समाचार लेख्यौँ भने चाहिँ यस्ता मेला आयोजकहरू, यस्ता चाहिँ तपाईँको व्यवसायीहरू धरानमा अरू पनि चाहिँ तपाईँका आकर्षित हुनेछन् र चाहिँ धरानले चाहिँ पुरानो गुमाएको साथ चाहिँ फेरि चाहिँ तपाईँ फिर्ता पाउन सक्छ भन्ने कुरा गर्दै यो जुन जुत्ता चप्पल मेला चाहिँ आयोजना चाहिँ जुत्ता चप्पल व्यवसायी सङ्घले चाहिँ आयोजना गर्ने चाहिँ जुन जमर्को गर्नुभयो, र त्यसको लागि यहाँ पूर्व अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेला धरानमा ल्याइदिनु भएकोमा चाहिँ म धरानवासीको तर्फबाट हार्दिक चाहिँ धन्यवाद दिँदै यसलाई चाहिँ तपाईँको यसलाई नयाँ नयाँ प्याकेज र यसलाई लामो समयसम्म चाहिँ सञ्चालन गरिदिनुहोस्। र
सर्वप्रथम त यो जुत्ता चप्पल मेला 2082 को सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता मेलाहरूले विशेष गरी बजारीकरणमा निकै ठुलो योगदान पुर्याउँछ। धरानमा अहिले यो मेला सुरु भएको छ। यहाँका उपभोक्ताहरूलाई नेपाली उत्पादनहरू जो नेपालमै उत्पादन भएका जुत्ता चप्पलहरू सस्तो र सुलभ मूल्यमा जुन कम्पनीबाट सिधै उपभोक्तासम्म ल्याउने जुन जमर्को यहाँहरूले गर्नुभएको छ, यसका लागि पनि यहाँहरू उज्यालो एडभर्टाइजिङसँगै जुत्ता व्यवसायी सङ्घ दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सस्तोमा ग्राहकले खोजे अनुसार विभिन्न ब्रान्डका जुत्ताहरू यहाँ उपलब्ध भएका छन्, जसले यहाँको बजार अर्थतन्त्रमा पनि धरानको बजारीकरण जुन सुस्ताउँदै गएको छ यसलाई चलायमान बनाउन पनि मद्दत पुर्याउनेछ भन्ने विश्वास लिएको छु। र फेरि पनि यो जुत्ता मेलाको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
लगभग 15 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्न सक्ने क्षमता हुँदाहुँदै पनि आज 8.5 करोड जोडी जुत्ता चप्पल मात्रै हामी बाहिर निर्यात 60 लाख जोडी जुत्ता चप्पल निर्यात गर्छौँ, 8 करोड जोडीभन्दा बढी जुत्ता चप्पल नेपालमै खपत गर्छौँ। यस्तो अवस्थामा गरिरहेका छौँ। अब हाम्रो च्यालेन्ज हामीसँगै छ। हाम्रो च्यालेन्ज उपभोक्तासँग होइन, हाम्रो च्यालेन्ज अब सीमापारीका चोरी पैठारीसँग मात्रै होइन। हामीसँग के च्यालेन्ज छ भने नेपाली उत्पादन अब ब्रान्डिङ गर्नुपर्नेछ, अब उपभोक्तालाई विश्वस्त बनाउनु पर्नेछ। म आदरणीय पत्रकार साथीहरूलाई के भन्दछु भने यो नेपाली उत्पादन र नेपाली ब्रान्ड बेच्ने ठाउँ हो। यहाँ व्यवस्थापकका हिसाबले या आयोजकका उत्पादकका हिसाबले नेपाली ब्रान्ड र नेपाली उत्पादनभन्दा बाहेक केही देख्नुभयो भने तपाईँहरूले सहयोग गर्नुहोस्। हामी पनि घोटिनुपर्छ, हामी पनि घोटिनु, उत्पादक र व्यवस्थापक पनि घोटिनुपर्छ। त्यसमा यहाँहरूको सहयोग हो भन्ने लाग्दछ। त्यो साथसाथै हामीले सकेसम्म जुनसुकै तबका वर्ग भने आजको विषय मितिमा मोडेल चाहिन्छ, डिजाइन चाहिन्छ, प्राइस चाहिन्छ, क्वालिटी चाहिन्छ, सबै कुरा पस्किने जमर्कोका साथ यो कमन आउटलेटको प्रारम्भिक स्वरूप हो। यो मेलालाई म मातृकाजीलाई यहीँ अहिले के अनुरोध गर्दछु भने केही समय मेला चलाएर सकेसम्म यही ठाउँमा नभए नजिकको ठाउँमा कमन आउटलेट यसलाई सोरुममा कन्भर्ट गर्नुपर्छ हामीले। र सो उत्पादकबाट डाइरेक्ट उपभोक्तासम्म यहाँ डिलर, डिस्ट्रिब्युटर या आदिको हुने मार्जिनलाई हटाएर उपभोक्तालाई नै मार्जिन दिने गरी, उपभोक्तालाई सर्वसुलभ दिने गरी र उत्पादक आफै उपभोक्तासँग हुँदाखेरि उपभोक्ताले के चलाइरहनु भएको छ, डिजाइन के हो, आजको चलेको फेसन के हो, यो सबै कुरा थाहा पाएर उपभोक्ताको मनमा पुग्ने पुल तपाईँले गरिदिनुहुन्छ भन्ने आशा, विश्वास र भरोसा गरेको छु। साथै यो तमाम वितरण र बिक्री वितरण च्यानल नेपालमा सबैभन्दा यो उत्पादनलाई गाह्रो हुने चाहिँ बिक्री वितरण च्यानल लामो भएर छ। उत्पादकबाट डिलर, होलसेलर, ट्रान्सपोर्टर या आदि धेरै लामो हुँदाखेरि उत्पादकले पाउने र उपभोक्ताले पाउने बिचको मार्जिन धेरै भएको कारणले प्रतिस्पर्धा गर्ने क्षमता घटेको कारणले सबै वितरण च्यानलमा हुनुभएका आदरणीय ज्यूहरूलाई पनि उत्पादन च्यानलमै आउनुहोस्। आज थुप्रै र मेटेरियल्सहरू यहीँ उत्पादन गर्न सकिन्छ। हामी 35% र मेटेरियल्स मात्रै नेपालको खपत गर्छौँ, त्योलाई 70% पुर्याउन सकिन्छ। जुत्ता उत्पादनलाई अझै बढाउन सकिन्छ भन्ने अनुरोध गर्दछु। साथै कार्यवाहक मेयरज्यूलाई चाहिँ के भन्दछु भने हामी अहिले पनि दक्ष जनशक्तिको खाँचोमा छौँ। यहाँ तपाईँले धरान नगरपालिकाभित्र नै दक्ष जनशक्ति उत्पादन गरिदिनु भयो भने पनि नेपाल सरकारको बेसिक तलबमा र हामी जुत्तामा काम गर्ने मान्छे एभरेजमा 35-40 हजारदेखि 1 लाख रुपियाँसम्म पिस रेटमा ठेक्कामा कमाउन सक्नुहुन्छ। उहाँले चाहनुभयो भने त्यसरी हामी काम दिन तयार छौँ। त्यसो भएको कारणले मेयर साहबलाई मेरो के अनुरोध छ भने दक्ष जनशक्तिको लागि हामीलाई सहयोग गरिदिन म अनुरोध गर्दछु। र सबै सम्पूर्ण आम उपभोक्ताहरूलाई पनि आजका दिनसम्म जसरी माया गरिदिनु भएको थियो यो नेपाली उत्पादनलाई त्यसै गरी माया गरिदिने र सकारात्मक प्रतिक्रिया दिनलाई अनुरोध गर्दै यहाँसम्म आउनका लागि सल्लाह, सहयोग, सद्भाव र सत्कार्य गरिदिने तमाम तपाईँ आदरणीय पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहीँ मेरा कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।